जङ्गी जङ घर खानु घरै बनाएर के
आउनु 4-5 वर्षमा त तराई त खाली हुन्छ।
घरै बनाएर के गर्नु?
बरु पहाडमै गएर केही गरौँ भन्ने हुन्छ, पहाडमा बस्नु।
मलाई त तराईको राम्रो लाग्दैन, गर्मी
केही छैन, आश्रय केही छैन, एउटा घर टुप्लुक्क बनाएर बसेको छ, आश्रय छैन, के खानु होइन त?
हजुर हो त।
यहाँ हो नि त थुप्रिएकै, पूर्वाञ्चलको 16 जिल्लाको थुप्रियो यहाँ।
हो त, तिन तला घर बनाएको छ।
हजुर हो त।
अनि व्यवसाय भनेको सिटी चलाउने, अरू छैन।
कोसिस गरेको हजुर।
अनि कतिले चलाउने? अनि हेमगढाले दिँदैन, हेमगढाले दिँदैन अब रोजगारी।
तर इटहरीमा 10,000 सिटी छ इटहरीमा।
अनि
हेमगढले कहाँबाट ल्याएर देश त हुनु पऱ्यो नि बजेट त।
बजेट तिन पैसालाई पुग्ने, आफूले मात्रै कमाउँछन् उसले, बजेट होइन।
त्यति सम्म गर्दैन, त्यस्तो खालको मान्छे होइन रहेछ होइन।
होइन,
अरूले भन्दा त धेरै राम्रै गरेको छ
टार्गेटै त्यही छ क्या।
द्वारिका लालले गरेको मात्रै, उसले केही गरेको छैन उसले।
यहाँ हावा रहेछ।
तपाईँको विपक्षीको पार्टी परेको त्यस्तै हो। तपाईँले आफूभन्दा विपक्षीको पार्टीले गरेको कसैलाई पनि मन पर्दैन।
केही गरेको छैन। त्यो कर बढाएर 300देखि 900 गर्छ,
नभए त्यहाँ गएर केपी ओलीकोलाई के अरे घोरेलाई सोध्नु त के भन्छ।
के भन्छ उसले चाहिँ गरेको छ भन्छ। भन्दैन केपी ओलीकोले पनि, एमालेकोले पनि भन्दैन।
अहिले इलेक्ट्रिकल सर्किटमा सर्ट सर्किट भएको छ कि भनेर
यहाँ चाहिँ खोटाङदेखि आएर बडा बडा कपडा भनेर
हाम्रो देशमा फर्स्ट फर्स्ट जति यो
म त अरूले भन्दा गरेको देखेको छु,
काङ्ग्रेसले
यता सुन्नु न,
त्यो
गरिने टेस्टलाई
जति इलेक्ट्रिकल गाडी छ नि त्यसको भन्सार पुरै छुट गर्नुपर्ने क्या।
सर्ट सर्किट भएको छ कि भनेर गरिने टेस्टलाई
इन्डियाबाट ल्याएको राम्रो इन्डियाबाट ल्यायो भने भन्छ छुट गर्छ, ओसारे ओसारे बढी गर्छ, बढी हुन्छ नेपालमा।
सर्ट सर्किट टेस्ट भनिन्छ।
छुट गर्नु पर्छ, राम्रो सामान
इन्डियामा 10 लाखको गाडी यहाँ 60 लाख पर्छ।
सर्ट सर्किट टेस्ट भनिन्छ
4 लाख
60 लाख भनेपछि 15 भाडा हालिहाल्छ नि काठमाडौँ।
यो टेस्ट
मेरो 500मै पुग्छ गाडी।
हजुर नमस्कार,
हजुर पुगिहाल्छ।
सर्ट सर्किट टेस्ट भन्छ। यो टेस्ट प्राय अब अलिकति लेखिसकेको छ, कपीमा ठाउँ छोडेर लेख्नु। यो टेस्ट प्राय ओहम मिटर, अब ओहम मिटर अब छुट्टै पाइएन भने
बहिनी बाहिर बहिनी त भुलिहाल्नु साइकलमा।
साथै मल्टिमिटर।
यहाँ चाहिँ भुल्न ठिक्क
यो टेस्ट प्राय ओहम मिटर साथै मल्टिमिटरबाट गरिन्छ।
30 दुना 60 जान्न भने 60 होइन त, 30 हो नि, 30 दुना 60 जान्नु निकै पर पछाडिदेखि
अब
10 रुपियाँ तिमीलाई घटै छ, 10 रुपियाँ घटै छ।
जुन अस्ति तपाईँले प्र्याक्टिकल गर्नुभयो नि, अब प्र्याक्टिकल गर्दै जाँदा फेज न्युट्रल आपसमा कुनै ठाउँमा जोडिन पुग्यो, जक्सनतिर होइन, स्विच बोर्डतिर अथवा होल्डरमा पनि जोडिन्छ कहिलेकाहीँ। त्यो लामो लामो तार काटेर खुट्टा खुट्टा छिराएको छ भने यसलाई कसो भरे छोइरहेको हुन्छ। अनि त्यसरी सर्किट सर्ट भएको छ भने अब त्यो टेस्ट गर्नलाई विद्युतको सप्लाई सिधै दियो भने सर्ट सर्किटमा करेन्ट फ्लो हाई हुन्छ, भरे एमसिबी ट्रिप हुन्छ, फ्युज जान्छ, सबै बडाङ लाइन बिग्रिन्छ। अनि त्यसमा पनि बाहिर फेर कसै घरमा काम गर्दाखेरि वायरिङको काम सकेर सप्लाई दिँदाखेरि सर्ट सर्किट भयो र गाजाङ गुजुङ भयो भने त घरधनीले पनि कस्तो खालको मान्छेलाई लागेको छ, जानेको रहेनछ, उनीहरूकै ठाउँमा बिग्रियो, अब झन् के हुने हो भनेर शङ्का हुन्छ। अनि त्यसरी आफ्नो कमजोरी पनि देखिने भयो। अनि त्यस्तो अवस्था नदेखोस् भन्नुको लागि चाहिँ बरु बिचरा चुप्पा लगाएर मिटर प्रयोग गर्नु, मिटर लगाएर जाँच गर्नु। मिटरमा यदि सर्ट सर्किट छ भने त्यो होइन त्यसले सङ्केत गरिहाल्छ, कस्तो गर्छ अहिले म देखाउँछु। अनि त्यसरी सङ्केत गरेपछि हाम्रो वायरिङ बिग्रेको छ भने बुझिहालिन्छ, अब त्यो कहाँ बिग्रेको पत्ता लाग्छ र अनि त्यसलाई करेक्सन गरेपछि ठिक हुन्छ। अनि सबैतिरबाट ठिक भइसकेपछि मिटरले ठिक छ भनेर बताएपछि अनि सप्लाई दिएर हेर्नु, सर्किट बल्छ जल्छ घुम्छ, फरकै पर्दैन। अनि अब यो सर्ट सर्किट छ कि भनेर गरिने जाँच चाहिँ अब हाम्रो सबैभन्दा सजिलो चाहिँ मल्टिमिटरलाई कन्टिन्युटी मोडमा राखेर गर्नलाई सबैभन्दा सजिलो हुन्छ। यदि ओहम मिटर हो भने ओहम मिटर पनि लगाएर, ओहम मिटर लगाउँदाखेरि यदि वायरिङमा सर्ट छ भने अवरोधको मान देखाउँछ, सर्ट छैन भने चुप्प लगाएर बस्छ, जिरोमा बस्छ। अब यसको प्रक्रियालाई गर्नुभन्दा अगाडि चाहिँ एउटा सानो ड्रइङ बनाउनुपर्छ। यो कपीमै बनाउनु यो ड्रइङ पनि।
तिनवटा बनाएँ।
बिबीमा तिनवटा एमसिबी राखेको छु। अनि यो न्युट्रल लिङ्क भयो। अब यो सर्ट सर्किट चाहिँ तपाईँको कलर कोड अनुसार वायरिङ गरेको छ भने सर्ट सर्किट हुँदैन। अब एउटै रातो कलरलाई न्युट्रल पनि फेज पनि होइन स्विच वायर पनि बनाएको छ हो त्यसरी भनेदेखि झुकिएर सर्ट सर्किट हुनसक्छ। अब फेज होला भने न्युट्रलसँग जोडिएला, न्युट्रल होला भने अर्कोतिर जोडियो भने सर्ट सर्किट बन्न जान्छ। अब रङ्गिन तारहरू प्रयोग गरेको वायरिङमा त हतपत सर्ट सर्किट हुँदैन। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने त्यो तपाईँको त्यो अस्ति इन्डिकेटरहरू जोड्यो नि लाइन इन्डिकेटर, त्यो इन्डिकेटर पनि सर्ट भएको हुन्छ त्यो कम्पनीबाट आउँदाखेरि। अनि अब त्यो चाहिँ हाम्रो गल्ती होइन, वायरिङपट्टि गल्ती होइन, सामग्रीको गल्ती हो। अनि अब सर्ट सर्किट टेस्टबाट चाहिँ हो त्यसरी अब इन्डिकेटरमा नै सर्ट हुन्छ भने पनि पत्ता लगाउन सक्यो। त्यो बिजुलीको सामग्रीमा पनि सर्ट सर्किट भएको हुनसक्छ, त्यो उत्पादन हुने क्रममै। हुन त त्यसको बाहिर चाहिँ ओके टेस्टेड भनेर चाहिँ छापा हानेको हुन्छ, तर त्यो छापा हानेको कति त्यो हल्लिन्छ नि त। अब उत्पादन भएको ठाउँदेखि हाम्रो घरसम्म आइपुग्दा कति ठाउँ पछारिन्छ, उता राख्छ, अनि त्यो भित्र चाहिँ खुस्किएर के भएर सर्ट सर्किट बन्न सक्छ। अब अहिले सर्ट सर्किट टेस्टमा अर्थिङ चाहिँ आवश्यक छैन, त्यही पनि अब अर्थिङ पनि यहाँ यसो भएर आएछ। अब यसपछि हाम्रो अब ओम मिटर हुँदैन आजकल, अब मल्टिमिटर भनेर लेखेँ मैले। अब मल्टिमिटरमा त्यो रातो र कालो दुईवटा प्रोब हुन्छ होइन, त्यो दुईवटा प्रोबमा नै एक एकवटालाई एक एकतिर लगाइदिनु। भर्खर त्यो रातो प्रोबलाई उता लगाइदिनु, कालोलाई न्युट्रलपट्टि पनि लगाइदिनु। अब यो मल्टिमिटरलाई चाहिँ कन्टिन्युटी मोडमा राखिन्छ। अहिले म प्रक्रियामा लेखाउँछु। अब यो सर्ट सर्किट टेस्ट गर्दा, कन्टिन्युटी टेस्ट गर्दाखेरि चाहिँ हाम्रो ओहम मिटर अथवा मल्टिमिटरलाई यो चित्रमा जस्तै गरेर मेन स्विचको आउटगोइङ पोइन्टमा जोड्नुपर्छ, यो इन्कमिङमा जोड्नु हुँदैन। यदि यहाँ विद्युतको सप्लाई चाहिँ अन गरिदियो भने फेरि मिटर जल्छ। भोल्टेज नाप्दा करेन्ट नाप्दा चाहिँ मिटरमा लाइन पसेर केही फरक पर्दैन। अब यो कन्टिन्युटी मोडमा राखेर अथवा रेजिस्टेन्स नाप्ने ओहम एकैमा राखेर अरू कुरोको जाँच गरिँदैछ, त्यो बेला यस एनइएको सप्लाई यहाँ पस्यो भने यो बिग्रिन्छ। त्यो चाहिँ अहिले म प्रक्रियामा देखाउँछु। अहिले यसरी जोड्नु। अब यति गरिसकेपछि चाहिँ अनि यो सर्ट सर्किट टेस्टमा चाहिँ सर्किटमा लोड लागेको हुनु हुँदैन। लोडहरू लागेको छ भने त्यो लोडको फिलामेन्ट मार्फत कोइल मार्फत फेरि सर्किट कम्प्लिट हुन्छ र यहाँ सर्ट छ भन्ने देखाउँछ। सर्किट खाली हुनुपर्छ। अनि सर्किटमा बल्ब, फ्यान होइन, मोटर सोटर केही पनि जोडेको हुनु हुँदैन। यदि जोडिहालेको छ भने खोलेर देख्नु पर्ला त्यो चेक गरेको बेला। अनि त्यसपछि यो कोठामा गएर यो सबै जोड्यो, मेन स्विच यो एमसिबी अन गर्ने, मेन स्विच त अफै हो। अनि कोठाको स्विच बोर्डको स्विचहरू अन गर्दै जाने। त्यसरी अन गर्दै जाँदाखेरि यहाँ कन्टिन्युटी मोडमा राख्दा बिप साउन्ड आयो होइन, अथवा ओहम मिटर हो भने रेजिस्टेन्सको मान देखायो भने चाहिँ अनि सर्किटमा सर्ट छ भनेर बुझाउँछ। अब मिटर जोडेको छ, अन अफ सबै गर्दा जाँदा मिटर चुपचाप लागेर बसिरह्यो भने चाहिँ हाम्रो वायरिङ ठिक छ, सर्ट छैन भनेर बताउँछ। अब त्यो चाहिँ म अब लेखाउँछु। त्यो चित्र त बनाउनु भयो नि,
सर्ट छ भने चाहिँ कराउँछ सर।
सर्ट सर्किट छ भने कराउँछ। अब अहिले गरेको यो सर्ट सर्किट टेस्टको कन्टिन्यू टेस्टको कुराहरू छ नि, अब हुने प्र्याक्टिकलमा टेस्ट गरेर हेर्नु, सर्ट सर्किट छ कि छैन टेस्ट गर्न पनि जान्नु पऱ्यो होइन।
अस्ति पनि हेरेको थिएँ सर।
अस्ति पनि हेरेको थियो, अस्ति चाहिँ यो पढाइ भएको थिएन, अब कति बुझ्नुभयो कसले के भयो होइन। अब हामीले सरले हेर्नुभयो, हामीले हेऱ्यौँ, त्यही कुरो हेऱ्यौँ। तपाईँहरूलाई कसरी यो के गरेको भन्दाखेरि पछि पढाइ हुन्छ भन्ने होला। अब पढाइ चाहिँ आज पालो आयो। अनि आज पढेपछि अब फेरि गर्ने प्र्याक्टिकलमा चाहिँ तपाईँको प्र्याक्टिकल टेस्ट गर्नुभन्दा अगाडि यो सर्ट सर्किट टेस्ट कसरी भनेर सम्झाउनु होला, अनि गर्नु हुन त म पनि हुन्छु होइन, एकैछिनमा भइहाल्छ। यहाँ लेख्दाखेरि त अहिले 10-15 मिनट लेखिन्छ यही कुरालाई, तर सर्ट सर्किट टेस्ट गर्दाखेरि त यत्रो सानो प्रोजेक्टमा त एकैछिनमा हुन्छ, 5 मिनट पनि लाग्दैन।
यो चित्र चाहिँ आफ्नो हो।
अब चित्र सार्नु यो प्रक्रिया लेख्ने क्रममा पछि काहीँ सर्ट सर्किट टेस्ट गर्नु पऱ्यो भने नि हाम्रो मल्टिमिटरलाई कहाँनिर जोड्ने भन्ने कुरो देखाउनलाई चाहिँ बनाएको हुन्छ। अब योभन्दा ठुलो वायरिङ बनाउँदिनँ, यति नै, यतिले बुझिहालिन्छ, अरू प्रक्रियामा आउँछ। त्यही भएर चित्र बनाइराख्नु।